मैले त त्यो प्रतिस्पर्धी त्यस्तो कुनै उल्लेखनीय रूपमा त्यस्तो कुनै यस्तै हुन्छ भनेर मैले चाहिँ अहिले फोरकास्ट गर्नु वाञ्छनीय हुँदैन जस्तो मलाई लाग्छ। त्यस्तो निकटको प्रतिस्पर्धा हुने मैले देख्दिनँ, तर दलहरू निर्वाचनमा सहभागी भएपछि अब मतको अन्तर जतिसुकै भए पनि प्रतिस्पर्धी भन्ने चलन छ, त्यस हिसाबको प्रतिस्पर्धा त होला, तर परिणामका हिसाबले नेकपा एमालेको अग्रतालाई चुनौती दिने तहको प्रतिस्पर्धा यहाँ हुन्छ भन्ने मलाई लाग्दैन।
पाँचौँ पटक चाहिँ सहजै जितिन्छ भन्ने किसिममा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ।
हो,
जस्तो 74 सालमा चाहिँ तपाईँ क्रान्ति र मतान्तर।
म बुझ्छु। म भई एउटा चाहिँ सडकमा बसेर चाहिँ जनप्रतिनिधिको चाहिँ जिम्मेवारीमा बसेर जुनसुकै ठाउँमा बसेर पनि जनताको सेवा गर्ने, यहाँका जनताको सेवा गर्ने मेरो ध्येय छ, मेरो उद्देश्य छ। मैले आफूलाई चाहिँ जनताको असल सेवकको रूपमा बुझ्छु। त्यस कारण कि जहाँ जहिले जे भूमिकामा रहनुपर्छ सदा तत्पर रहन्छु भन्ने पनि म यहाँलाई यहाँहरूले आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा निर्वाचनको जुन महाउत्सव छ, त्यो महाउत्सवलाई समाचारको विषयमा समाचार बनाउँदै हुनुहुन्छ। देशभरि आज उत्साहको साथमा मनोनयन भएको छ। विभिन्न राजनीतिक दलहरू, स्वतन्त्र उम्मेदवारहरूले मनोनयन गर्नुभएको छ र हाम्रो देश हाम्रो संविधानले प्रबन्ध गरे अनुरूप लोकतान्त्रिक अभ्यासको एउटा नयाँ श्रृङ्खलामा प्रवेश गर्दैछ फागुन 21 गते। सबैभन्दा पहिला हाम्रो संविधानको मर्मको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयनको माध्यमबाट देशलाई लोकतन्त्रको मार्गमा अगाडि बढाउन, प्रगति र समृद्धिको मार्गमा अगाडि बढाउन, सामाजिक न्यायको मार्गमा अगाडि बढाउन, सबै जाति भाषा धर्म संस्कृतिका आम जनसमुदायको चाहनालाई सम्बोधन गर्न, विशेष गरी नयाँ पुस्ताले, जेनजी पुस्ताले, जेनजेड पुस्ताले जुन प्रकारको समृद्धि र सुशासन र एउटा चाहिँ सामाजिक न्यायको अपेक्षा गरेको छ, त्यो अपेक्षालाई साकार तुल्याउनका निम्ति यो निर्वाचन एउटा महत्त्वपूर्ण अवसर हो भन्ने म ठान्दछु। यो महाअभियानमा नेकपा एमाले देशव्यापी रूपमा उत्साहका साथ सहभागी भएको छ। हामीले पनि रूपन्देहीको क्षेत्र नम्बर 2 मा भर्खरै मात्रै मनोनयन दर्ता गरेका छौँ। हाम्रो मनोनयन दर्ता भएको छ, हामीले निष्ठा प्राप्त गरेका छौँ। म निर्वाचन आयोगप्रति पनि, निर्वाचन आयोगका सम्बद्ध कर्मचारी साथीहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र विशेष गरी यो लोकतन्त्रको उन्नत अभ्यासलाई एउटा चाहिँ सार्थक तुल्याउनका निम्ति यहाँका सञ्चारकर्मीहरू, सञ्चार गृहहरूले जुन प्रकारको भूमिका निर्वाह गर्नुभएको छ, तपाईँहरूको भूमिकाको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हिजो लोकतन्त्र स्थापनाका निम्ति, गणतन्त्र स्थापनाका निम्ति यहाँहरूले योगदान गर्नुभएको थियो। अब लोकतन्त्र गणतन्त्रको प्रभावकारी कार्यान्वयनका निम्ति यहाँहरूले योगदान गर्दै हुनुहुन्छ। त्यस अर्थमा यहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जहाँसम्म रूपन्देहीको निर्वाचनको सम्भावित नतिजाको विषय छ, रूपन्देहीको क्षेत्र नम्बर 2 को निर्वाचनको सम्भावित नतिजाको विषय छ, यसमा मैले थप केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले यहाँहरूका सामनेमा दुईटा चिज राख्न चाहन्छु। रूपन्देहीका जनताले न मलाई छोड्नुहुन्छ, न मैले रूपन्देहीका जनतालाई छोड्न सक्छु। रूपन्देहीका जनतासँग मेरो व्यक्तिगत रूपमा पनि नेकपा एमालेको नङ र मासुको सम्बन्ध छ। यो सम्बन्धलाई हामी आउने दिनमा अझ प्रगाढ बनाएर जान्छौँ। विकास रूपन्देही जिल्लालाई, रूपन्देहीको यो क्षेत्र नम्बर 2लाई हामीले देशको विकासको एउटा रोल मोडलको रूपमा अगाडि बढाउन चाहेका छौँ, विकासको एउटा नमुनाको रूपमा अगाडि बढाउन चाहेका छौँ। हामीले हिजो थालेका कामहरूलाई सम्पन्न गर्नु छ। जे कामहरू पुरा भएका छन् ती कामहरूको ती चाहिँ आयोजनाहरूको प्रभावकारी ढङ्गले सञ्चालन गर्नु छ। निर्माणाधीन अवस्थाका आयोजनाहरू सम्पन्न गर्नु छ। केही महत्त्वपूर्ण आयोजनाहरू को चाहिँ पूर्व तयारी कार्य अगाडि बढेको छ, ती चाहिँ आयोजनाहरूको सुरुवात गर्नुपर्नेछ। र साँच्चै नै हामीले जसरी भन्ने गरिन्छ,